रुमेट हिजो हामीले क्यापिटल बजेटिङमा हैन, क्यापिटल बजेटिङमा हामीले हिजो हेरेको कुराहरू चाहिँ के के थियो त भन्दाखेरि दुईटा प्रोजेक्टहरूको हामीलाई क्वेसन सोध्छ है। एउटा चाहिँ के सोध्छ अरे भन्दाखेरि एउटा चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट भयो भने के गर्ने हो हैन, कसरी डिसिजन गर्ने, अनि अर्को भनेको चाहिँ म्युचुअली एक्सक्लुसिभ है, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको बारेमा दुईटा हेरेको थियौँ। अनि त्यसपछि गएर चाहिँ हामीले डिसिजन मेथडहरू हेऱ्यौँ होइन। टेक्निकहरूमा चाहिँ के के हेऱ्यौँ त हामीले? टेक्निकमा चाहिँ हामीले एउटा पेब्याक पिरियड पढ्यौँ। पेब्याक पिरियडको पनि एउटा के हुन्छ, इभेन हुन्छ, इभेन क्यास फ्लो। अर्को भनेको चाहिँ अनइभेन क्यास फ्लो। अब सेकेन्ड नम्बरमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि डिस्काउन्टेड पेब्याक पिरियड भन्छौँ हामीले। यसलाई चाहिँ हामीले के भन्छौँ अरे भन्दाखेरि डिस्काउन्टेड पेब्याक पिरियड भन्छौँ। यसलाई चाहिँ डिपिबिपी भनेर लेख्छौँ है। अब यसमा है डिस्काउन्टेड पेब्याक पिरियड र पेब्याक पिरियडमा चाहिँ डिफ्रेन्स चाहिँ के हुन्छ त भन्दाखेरि हिजो हामीले पेब्याक पिरियड गर्दाखेरि चाहिँ कसरी गऱ्यौँ त, यसरी थियो है, 0 1 2 3 1 2 3 4 5 यसरी हुन्छ है। मानेर चलौँ यो 10,000 थियो अरे होइन, 3,000 3,000 होइन, 2,000 4,000 1,500 यसरी थियो अरे होइन। भने यसको हामीले के गर्यौँ त भने यो सबैको चाहिँ हामीले यसलाई जोड्दै जोड्दै गरेको हामीले। तर यसमा हामीले एउटा चिज हिजो पेब्याक पिरियड गर्दाखेरि हामीले प्रेजेन्ट भ्यालु निकाल्यौँ त, कुनैको पनि प्रेजेन्ट भ्यालु निकाल्यौँ हामीले, प्रेजेन्ट भ्यालु हामीले क्यालकुलेट गरेनौँ है कुनैको पनि। अब टाइम भ्यालु अफ मनीले के भन्छ, टाइम भ्यालु अफ मनीले के भन्छ, यो एक वर्ष पछाडिको 3,000 रुपियाँको भ्यालु आज चाहिँ 3,000 रुपियाँ नै हुन्छ त? हुँदैन, हुँदैन होइन। यो 2 वर्ष पछाडिको 3,000को भ्यालु पनि हुँदैन, यो 2,000को भ्यालु पनि कम भएर आउँछ है। आज भ्यालु धेरै हुन्छ, पैसाको भ्यालु धेरै कहिले हुने हो त भन्दाखेरि प्रेजेन्टमा चाहिँ धेरै हुन्छ क्या, फ्युचरमा भ्यालु के हुन्छ त कम हुँदै हुँदै जान्छ। अब हिजो हामीले क्वेसन गर्दाखेरि चाहिँ हिजो पेब्याक पिरियड क्यालकुलेट गर्दाखेरि हामीले कुनैको पनि हामीले के गरेनौँ त भने कुनैको पनि हामीले प्रेजेन्ट भ्यालु निकालेनौँ, सिधै हामीले क्यास फ्लो राख्यौँ, क्युमुलेटिभ राख्यौँ अनि निकाल्यौँ है। अब यो चाहिँ सेम होइन, डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ सेम पेब्याक पिरियड नै हो। यो पनि जे कुरा चाहिँ पेब्याक पिरियडले भन्छ त्यही कुरा चाहिँ डिस्काउन्टेड पेब्याक पिरियडले पनि भन्छ। यसले एउटा एक्स्ट्रा कुरा चाहिँ के भन्छ त भन्दाखेरि कन्सिडर, यसले चाहिँ के भन्छ, consider time value of money भन्छ क्या। Consider the concept of time value of money भन्छ है। यो हाम्रो पेब्याक पिरियडको चाहिँ एउटा सबसे ठुलो डिमेरिट होइन, डिसएडभान्टेज अथवा लिमिटेसन जे भने पनि यसको लिमिटेसन चाहिँ के हो त भन्दाखेरि यसको एउटा लिमिटेसन चाहिँ के हुन्छ भने यसले चाहिँ do not consider time value of money. हाम्रो त फाइनेन्स सुरु हुने भनेकै टाइम भ्यालु अफ मनीबाट हो नि त होइन। टाइम भ्यालु अफ मनी, आजको पैसाको भ्यालु चाहिँ होइन भोलि पर्सि गएर चाहिँ हाम्रो ब्याज इन्ट्रेस्ट रेट लिने सिस्टमहरू हो क्या, योहरू सबै डेभलप भएको भनेको टाइम भ्यालु अफ मनीले गर्दाखेरि फाइनेन्सको कन्सेप्ट सुरु नै हुने नै टाइम भ्यालु अफ मनी। अब यही काम चाहिँ पेब्याक पिरियडले गरेन क्या, यही कुरा चाहिँ पेब्याक पिरियडले कन्सिडर गर्दैन। अनि डिस्काउन्टेड पेब्याक पिरियडले चाहिँ के गर्छ त भन्दाखेरि यसको यो लिमिटेसन्सलाई चाहिँ ओभरटेक गर्छ क्या, उसले ओभरकम गर्छ होइन। ओभरकम गरेर के गर्छ त consider time value of money. त्यसो भए अब हामीले हिसाब गर्दाखेरि सेम कुरा हो, केही होइन, केही डिफ्रेन्स छैन, सेम कुरा हो। तर हामीले यहाँ चाहिँ के गर्नुपर्छ त भन्दाखेरि टाइम भ्यालु अफ मनीलाई हामीले राख्नुपर्छ।
अब यही कुरा चाहिँ हामीले होइन यो अहिले माथि बनाएकै क्यास फ्लोलाई हामीले यदि पेब्याक पिरियड होइन सेम पेब्याक पिरियड नै निकाल्ने हो भने कसरी निकाल्छौँ payback period? Year 0 1 2 3 4 होइन, 0 1 2 3 4 5। त्यसपछि के हुन्छ क्यास फ्लो, क्यास फ्लो भनेको माइनस 10,000, अनि त्यसपछि भनेको 3,000 3,000 3,000 3,000 2,000 4,000, त्यसपछि 1,500 रुपियाँ। अब यसको लागि चाहिँ मानेर चलौँ हाम्रो चाहिँ डिस्काउन्टेड रेट होइन, डिस्काउन्टेड रेट चाहिँ हाम्रो कति रहेछ त भन्दाखेरि यो चाहिँ 10% नै राख्थेँ है मैले। अब यो दिएको हुनु पऱ्यो नि त होइन, हामीले टाइम भ्यालु अफ मनी निकाल्नको लागि यो चाहिँ दिएको हुन्छ, यो तपाईँलाई क्वेसनले दिएको हुन्छ है, यो कुरा डिस्काउन्टेड रेट भनेर एउटा दिइदिएको हुन्छ। अब यहाँ यसको प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो भने हामीले के गर्छौँ, यहाँनिर पिबिआइएफ एट the rate कति राख्छौँ, 10% राख्छौँ है। अब यहाँबाट हेर्नु त यो माइनस 10,000 रुपियाँ भयो यहाँनिर होइन। अब यहाँनिर कति राख्नु पऱ्यो, 0.9091, 0.8264, 0.7969 कति छ हेर्नु त एकचोटि टाइम त्यो कोसँग छ टेबल हेरेर भन्नु त। 7513, त्यसपछि भनेको 0.58 कति हो, 0.6830 है, 0.6830, त्यसपछि भनेको 0.6209, 0.6209 है। यो भयो। अब यो गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भने प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ है त। प्रेजेन्ट भ्यालु निकाल्दाखेरि यो दुइटालाई मल्टिप्लाई गर्नुपर्छ हामीले है। त्यसैले फोटो डिलिट भएन यहाँबाट। 7513 0.6830 0.6209 होइन, 0.6209। अब हामीले यसको प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ अब के गर्नु पर्यो त हामीले भन्दाखेरि क्यास फ्लो इन्टु पिबिआइएफ है, पिबिआइएफ यहाँनिर माइनस 10,000 यहाँ लेखेको छु, यो गल्ती छ है। एन जिरो हुँदाखेरि सधैँ याद गर्नु होला, एन जिरो हुँदाखेरि चाहिँ पिबिआइएफ चाहिँ जहिले पनि 1 हुन्छ है। एन जिरो हुँदाखेरि पिबिआइएफ चाहिँ सधैँभरि तपाईँहरूले 1 राख्नु होला। यो चाहिँ कतै नोट भनेर टिप्दा हुन्छ, यो टेबलमा हुँदैन है यसको भ्यालु। अब यो दुइटालाई हामीले मल्टिप्लाई गर्दै जाने भए यहाँ कति हुन्छ त, माइनस 10,000 हुन्छ यो, 3,000 इन्टु 0.9091 गर्दाखेरि यो भनेको चाहिँ 2727.3, त्यसपछि 3000 इन्टु 0.8264, यो गर्दाखेरि चाहिँ 2479.2, 2000 इन्टु 0.7513 गर्दाखेरि 1502.6, 4000 इन्टु 0.6830 गर्दाखेरि यो चाहिँ 2732, 1500 इन्टु 0.6209 गर्दाखेरि यो चाहिँ 931.35 हुन्छ है त। अब यसलाई चाहिँ हामीले होइन यो जुन निकालेको छौँ यो प्रेजेन्ट भ्यालु निकालेको हो नि, यसलाई चाहिँ तपाईँहरूले कहीँ कहीँ के पनि भेट्नुहुन्छ भने यसलाई चाहिँ डिस्काउन्टेड क्यास फ्लो पनि भनिदिएको हुन्छ है। यसलाई चाहिँ के पनि भनिदिएको हुन्छ त भन्दाखेरि डिस्काउन्टेड क्यास फ्लो भनेर पनि भनिदिएको हुन्छ। अब सिम्पल छ क्या, हिजो हामीले के गरेको थियौँ भने हिजो हामीले यो पार्ट गरेकै थिएनौँ, यो प्रेजेन्ट भ्यालु निकालेकै थिएनौँ हामीले होइन। हामीले डाइरेक्ट यो क्यास फ्लो पछि हामीले के गरेको हो भन्दाखेरि क्युमुलेटिभ निकालेको नि, हामीले के गरेको क्युमुलेटिभ क्यास फ्लो भनेर निकाल्यौँ हामीले। हिजो हामीले कन्सिडर गरेको भनेको यसलाई मात्रै हो है। अब चाहिँ के भन्छ त भन्दाखेरि डिस्काउन्टेड पेब्याक पिरियडले चाहिँ हामीले यो क्यास फ्लो जसको प्रेजेन्ट भ्यालु निकालेको छैनौँ हामीले, त्यसलाई चाहिँ हामीले कन्सिडर नगर्ने भन्छ क्या। भन्नुको अर्थ यसलाई चाहिँ कन्सिडर नगर्नु अरे भन्छ तपाईँहरूलाई चाहिँ, यो don't consider this भन्छ, यो कन्सिडर नगर्नु भन्छ। डिस्काउन्टेड पेब्याक पिरियडले के भन्छ त भने त्यसो भए डिस्काउन्टेड पेब्याक पिरियडले चाहिँ तपाईँहरूलाई यो जुन डिस्काउन्टेड क्यास फ्लो भनेको छ नि, जुन चाहिँ प्रेजेन्ट भ्यालु निकालेको छौँ नि हामीले, हो यसलाई चाहिँ कन्सिडर गर्नु अरे भन्छ। अब हामीले सेम प्रोसेस गर्छौँ, तर फरक यति हो कि हिजो हामीले डाइरेक्ट क्यास फ्लोलाई कन्सिडर गरेको थियौँ, एनुअल क्यास फ्लोलाई होइन, भने आज चाहिँ हामीले डिस्काउन्टेड क्यास फ्लोलाई कन्सिडर गर्छौँ, जसको चाहिँ प्रेजेन्ट भ्यालु निकालेको छौँ हामी, त्यसलाई कन्सिडर गर्छौँ है हामीले। भनेपछि यहाँनिर चाहिँ हामीले के राख्नुपर्छ त भन्दाखेरि क्युमुलेटिभ क्यास फ्लो भनेर सेम त्यही तरिका हो, अरू केही पनि होइन। यहाँनिर कति हुन्छ त भन्दा माइनस 10,000 रुपियाँ हुन्छ यो, माइनस 10,000 प्लस माइनस 10,000 प्लस 2727.3 गर्दाखेरि यो भनेको माइनस 7272.7 आउँछ यो। यसमा फेरि हामीले 2479.2 भनेको यो चाहिँ माइनस 4793.5 आउँछ यो। यसमा फेरि हामीले प्लस गर्छौँ 1502.6, यो भनेको चाहिँ माइनस 3290.9 हुन्छ यो, प्लस 2732 गर्दाखेरि चाहिँ यो भनेको 558.9 होइन, यो माइनस प्लस 931.35 गर्दाखेरि यो भनेको चाहिँ 372.45 है। यति निकाल्छौँ हामीले। अब यो निकालिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अब फर्मुला लगाउँछौँ है। फर्मुला चाहिँ के हुन्छ त डिस्काउन्टेड होइन, discounted pay back period is equals to same हिजोकै फर्मुला हो है, अरू केही पनि छैन। यो भनेको minimum year plus unrecovered amount divided by हामीले के गर्छौँ त भन्दाखेरि next year cash flow. यो हिजोको जस्तै नै हो कुरा है। अब मिनिमम इयर कुन हुन्छ त यहाँनिर भन्दाखेरि पोजिटिभ हेर्छौँ हामीले, सुरुमा पोजिटिभलाई टार्गेट गर्ने, पोजिटिभ फर्स्ट पोजिटिभ जुन छ त्यसलाई टार्गेट गर्ने। पोजिटिभभन्दा माथिको इयर कुन छ त भने यहाँबाट हामीले हेर्दै जान्छौँ, माथिको इयर भनेको 4 इयर छ, भनेपछि यहाँनिर हामीले 4 भनेर लेख्छौँ। प्लस अनरिकभर्ड अमाउन्ट भनेको योभन्दा ठ्याक्कै माथिको अमाउन्ट हेर्ने, माइनस नेगेटिभमा भएको होइन, यो भनेको 558.9 हुन्छ यो, divided by next year cash flow भनेको चाहिँ अब हाम्रो चाहिँ नेक्स्ट इयर क्यास फ्लो भनेको ठ्याक्कै यो होइन, जुन इयरमा पोजिटिभ आएको छ त्यो इयरको क्यास फ्लो हेर्नु पऱ्यो। तर हामीले कुन क्यास फ्लो हेर्छौँ, हामीले डिस्काउन्टेड क्यास फ्लो हेर्छौँ है। अब यसलाई गर्दाखेरि यो भनेको चाहिँ कति आउँछ त भन्दाखेरि 4 पोइन्ट होइन, अब यो 558.9 divided by 931.5 गर्दाखेरि यो चाहिँ 0.6 आउँदो रहेछ है। भनेपछि यो भनेको चाहिँ प्लस 0.6 भने यो 4.6 इयर हुन्छ यो। त्यसो भए हामीलाई कति वर्ष लाग्दो रहेछ त अनि time value of money consider गर्ने भए हाम्रो पैसा रिकभर हुनको लागि चाहिँ 4.6 इयर लाग्ने रहेछ है। अब यसमा अर्को कुरा के थपेको छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ म्याक्सिमम् कस्ट रिकभरी पिरियड भनेर सिकाएको छ नि, जुन मैले म्याक्सिमम् कस्ट रिकभरी पिरियड है सेम कुरा हो यो होइन। अब यसलाई कम्पेयर गर्छौँ हामीले योसँग, डिस्काउन्टेड पेब्याक पिरियडलाई चाहिँ हामीले म्याक्सिमम् कस्ट रिकभरी पिरियडसँग चाहिँ हामीले के गर्ने कन्सिडर गर्छौँ है, अनि डिसिजन गर्छौँ। एक्ज्याक्टली डिसिजन पनि हामीले गर्दाखेरि चाहिँ सेम पेब्याक पिरियडको जस्तो डिसिजन गरेका छौँ, यसको पनि हामीले त्यसरी नै डिसिजन गर्नुपर्छ, केही फरक छैन है त। फर्मुला पनि त्यही छ, मेथड पनि त्यही हो, सब चिज सेम हो होइन। फरक कति हो त भन्दाखेरि हामीले क्यास फ्लोलाई चाहिँ कन्सिडर नगरेर हामीले कुनलाई गर्छौँ त भन्दाखेरि डिस्काउन्टेड क्यास फ्लोलाई भनेको जुनको चाहिँ हामीले प्रेजेन्ट भ्यालु निकालेको हुन्छौँ त्यसलाई कन्सिडर गर्ने हो, त्यति हो काम है डिस्काउन्टेड पेब्याक पिरियड। ल यो कपी गर्नुहोस् है त।
थर्ड नम्बरमा हेर्नु है। थर्ड नम्बरमा चाहिँ अब हामीले नेट प्रेजेन्ट भ्यालु भनेर निकाल्नुपर्छ। नेट प्रेजेन्ट भ्यालु है, यसलाई चाहिँ हामीले एनपिभी भन्छौँ। अब होइन, माथि चाहिँ हाम्रो यो डिस्काउन्टेड पेब्याक पिरियडको चाहिँ इभेन र अनइभेन हुँदैन है, यो सबै नै अनइभेन नै हुन्छ। यो डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ हामीले गर्दाखेरि यो सबै नै अनइभेनै निकाल्नुपर्छ, हामीले यसरी टेबल बनाएरै गर्नुपर्छ है त, नत्र भने हामीले निकाल्न सक्दैनौँ एन्सर। मल्टिप्लाई हामीले पिबिआइएफसँग मल्टिप्लाई गरेपछि सबै क्यास फ्लोहरू चाहिँ अनइभेनै भएर जान्छ यो होइन। यहाँनिर कुनै पनि सेम छ त, कुनै पनि सेम हुँदैन यो। जस्तै यहाँनिर 3-3 हजार भनेर हामीले दुईवटा सेमलाई मल्टिप्लाई गरेर निकाल्दाखेरि पनि फरक फरक भ्यालु आएको छ, हो क्या। यहाँनिर 27 27 27 2479, यो इयर फरक परेपछि क्यास फ्लो फरक पर्छ। त्यही हजुर, त्यही भएर सबै नै अनइभेन हुन्छ डिस्काउन्टेडमा है त। अब नेट प्रेजेन्ट भ्यालु भनेको चाहिँ के हो त, यसको मिनिङ बुझ्नु पर्यो है पहिला चाहिँ, अनि त्यसपछि बल्ल अब यसको इभेन र अनइभेन भन्ने हुन्छ। अब यो भनेको सिम्पल हामीले यो जस्तै यसलाई नयाँ पेजमा लगाउँ ल, अलिकति यस्तो फिल भयो क्या। ल अब 3 नम्बरमा चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्यालु एनपिभी भन्छौँ हामीले। एनपिभी भनेको चाहिँ के हुन्छ त भने जस्तै यो हाम्रो टाइम लाइन भयो त, ल मान्नु सकौँ यो 1 2 3 4 5 होइन। यहाँनिर चाहिँ ल माइनस 10,000 नै राख्ने होइन। यहाँ हामीले 2000, 3000, 4000 होइन, 1500, 2500, जसरी ऱ्यान्डम जति पनि राखेँ है, यो मैले ऱ्यान्डम राखेको 2 3 4 7 8 9 10, ल 10 10भन्दा माथि। अब यो 10,000 रुपियाँ जुन छ नि हाम्रो, यो त हाम्रो खर्च हो नि त खासमा होइन। यो सिएफ जिरो भनेको चाहिँ हाम्रो के हुन्छ त, यो सिएफ जिरो भनेको चाहिँ हाम्रो के हुन्छ, यो भनेको चाहिँ हाम्रो खर्च हो, हो कि? यो भनेको आउटफ्लो। अब यो बाँकी सबै इनफ्लो हो है, यो सबै हाम्रो चाहिँ आएको पैसा हो, यो खर्च हो भने बाँकी सबै आएको पैसा हो। अब यो होइन एकछिनको लागि एज्युम गरौँ, यो 2000को प्रेजेन्ट भ्यालु है, प्रेजेन्ट भ्यालु चाहिँ 2000को प्रेजेन्ट भ्यालु 1500 आयो अरे, 3000को चाहिँ 2500 आयो अरे होइन, 4000को यो यतिकै हाइपोथेटिकल कुरा गर्दैछु है मैले, यो बुझाउनको लागि मात्रै होइन। यो 3500 आयो अरे, यो चाहिँ 1000 आयो अरे होइन, सबै 500 घटाइदिएको होइन। अनि यो पनि हामीलाई यो कति आयो त भन्दाखेरि यो पनि 2000 रुपियाँ आयो अरे। अब यसलाई हामीले जोड्दाखेरि जम्मा हाम्रो इन्फ्लोको प्रेजेन्ट भ्यालु कति भएको हो त होइन, 1500 र 2500 4000, 4000 र 3000ले 7000, 7500, अनि 7500, 8500, 10,500 भएको रहेछ। 10,500 रुपियाँ चाहिँ हाम्रो टोटल प्रेजेन्ट भ्यालु हो है यो। अब तपाईँहरूलाई मैले यो प्रोजेक्ट चाहिँ फाइदा भयो कि घाटा भयो भनेर सोधेँ भने तपाईँहरूले के भन्नुहुन्छ यसको एन्सर चाहिँ? यस फाइदा भयो होइन, कति फाइदा भयो त? 10,500 माइनस 10,000 हो कि होइन? यो गर्दाखेरि चाहिँ तपाईँहरूले फाइदा निकालेको भनेको चाहिँ कति हो त? 500 रुपियाँ चाहिँ फाइदा आयो सर भन्नुभयो तपाईँले। यही नै हो हाम्रो एनपिभी क्या, यही चाहिँ हाम्रो एनपिभी हो। के हो त भन्दाखेरि total present value of के हो? क्यास इन्फ्लो है। Total present value of cash inflow minus हामीले के गरेको initial investment यो भनेको चाहिँ सिएफ जिरो, यो चाहिँ के हुन्छ त? यो भनेको सिएफ जिरो। अब मैले होइन अहिले यहाँ तल जे गरे पनि होइन, अब जस्तै फर्मुलामा अब तपाईँहरूलाई मैले टेबल बनाएर निकाल्न सिकाउँला के के गरौँला होइन, तपाईँहरूले यो कुरा चाहिँ बिर्सिनु भएन क्या। मैले जसरी गरे पनि गर्नु चाहिँ यही पऱ्यो मैले है, मैले जसरी गरौँला तर मैले गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि यही नै हो। हरेक इयरको क्यास फ्लोलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्छु, त्यसलाई जोड्छु, त्यसलाई जोडेर मैले के गरिदिन्छु त भन्दाखेरि सिएफ जिरोलाई घटाइदिन्छु।
यही चाहिँ हाम्रो लागि के हुन्छ त भन्दाखेरि यही चाहिँ हाम्रो एनपिभी भन्छौँ हामीले, नेट प्रेजेन्ट भ्यालु भन्छौँ। अब यो जुन हामीले माइनस गरेको छ नि यहाँनिर, यो माइनस भनेको चाहिँ यो तपाईँहरूले के बुझ्नु पर्यो, यो नेट जुन हाम्रो नेट भन्ने शब्द आउँछ नि, यो नेट भन्ने शब्द जहाँ आउँछ त्यहाँनिर चाहिँ केही न केही चाहिँ घटाएको हुन्छ है, केही माइनस भएको हुन्छ। यति कुरा चाहिँ याद गर्नु होला तपाईँहरूले। नेट भनेको जहिले के हुन्छ त, जहिले माइनस भएर आएको हुन्छ केही न केही। तपाईँहरूले नेट डोमेस्टिक प्रोडक्ट निकाल्नु पर्यो होइन, इकोनोमिक्सतिर पढ्नु भयो होला नि, एनडिपी निकाल्नु पर्यो भने के गर्नुहुन्थ्यो, जिडिपी माइनस के गर्ने, डेप्रिसिएसन गर्नुहुन्थ्यो हो क्या, ग्रस डोमेस्टिक प्रोडक्टबाट डेप्रिसिएसन केही न केही घटाउने हो क्या। यो नेट भनेको चाहिँ होइन, यो एनडी नेट भन्ने बित्तिकै केही न केही घटेर आएको हुन्छ। यो सिएफ जिरो घटाएको भएर चाहिँ यो प्रेजेन्ट भ्यालुबाट हामीले टोटल प्रेजेन्ट भ्यालुबाट चाहिँ हामीले के घटाउँछौँ त भन्दाखेरि सिएफ जिरो घटाउँछौँ। अनि यो सिएफ जिरो घटेको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले नेट प्रेजेन्ट भ्यालु भन्छौँ। अब यसको डिसिजन गर्दाखेरि चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि यसको डिसिजन गर्दाखेरि एनपिभी चाहिँ ग्रेटर देन जिरो भयो भने, जिरोभन्दा धेरै छ भने यो चाहिँ प्रोफिटेबल हुन्छ होइन, त्यसो भए फाइदाजनक रहेछ, प्रोफिटेबल हुन्छ। यो बेलामा चाहिँ हामीले एक्सेप्ट गर्छौँ प्रोजेक्टलाई। एनपिभी चाहिँ लेस देन जिरो रहेछ भने यसलाई चाहिँ हामीले यो माइनसमा हुन्छ। अब एनपिभी लेस देन जिरो भने यो चाहिँ के हो त भन्दाखेरि लस हुन्छ। यस्तो प्रोजेक्ट लस भएको प्रोजेक्टलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ है त। अब यो माथिको जुन अघि नै हामीले ल अब डिस्काउन्टेड पेब्याक पिरियड उडाइदिइहालेँ मैले, नत्र त्यो पनि गरेर देखाइदिन्थेँ। ल ठिक छ, केही छैन है त, यो सार्नुहोस् होइन, म देखाइदिन्छु अहिले फेरि। यो सार्नुहोस्, यो बुझ्नको लागि चाहिँ सार्नु, यो बुझ्नको लागि धेरै इम्पोर्टेन्ट छ, फर्मुला म लेखाउँछु। ल यहाँ हेर्नु है त, अब यो एक नम्बरमा चाहिँ यो भित्र इभेन्ट क्यास फ्लो भनेर लेख्नु पर्यो होइन, इभेन्ट क्यास फ्लोको लागि है। यो कुरा चाहिँ एउटै हुन्छ तपाईँहरूले जसरी गरे पनि होइन। अब जस्तै यो टाइमलाइन नै बनाएर देखाइदिन्छु, 0 1 2 5 माइनस 10,000 3 3,000 राखौँ होइन, 3 3,000। यो चाहिँ अनइभेन कि इभेन होइन, यो इभेन क्यास फ्लो भयो है। किन इभेन भयो भन्दाखेरि यो सबै यो सेम छ होइन, इन्फ्लोहरू सबै के छ त भन्दाखेरि सेम छ। अब मैले तपाईँहरूलाई एनपिभीको फर्मुला के सिकाएको छ भन्दाखेरि एनपिभी भनेको चाहिँ के हुन्छ, total present value of cash inflow, total present value of cash inflow minus CF zero होइन। अब यहाँनिर चाहिँ यो भनेको के हुन्छ त, क्यास फ्लो इन्टु होइन, यो अझ बुझेन भने एनुअल क्यास फ्लो है, यसलाई चाहिँ हामीले एनुअल क्यास फ्लो इन्टु हामीले के गर्छौँ त भने पिभिआइएफए गर्छौँ। यसको पनि I is equals to 10% नै राखौँ है, डिस्काउन्टेड चाहिँ यसको 10% नै राखौँ अहिलेलाई। यो भनेको कति हुन्छ त भन्दाखेरि 10% 5 year minus CF zero है त। अब यहाँनिर कति हुन्छ त, एनुअल क्यास फ्लो भनेको 3000 हो हाम्रो, इयरै पछाडिको हाम्रो कति हुन्छ 3000। पिभिआइएफए 10% 5 year कति हुन्छ त, 10% 5 year 3.7908, 3.7908 हुन्छ, 3.7908। यो भनेको हाम्रो टोटल प्रेजेन्ट भ्यालु भयो होइन, यो प्रेजेन्ट भ्यालु निकाल्यौँ हामीले। माइनस सिएफ जिरो भनेको चाहिँ सिएफ जिरो भनेको 10,000 रुपियाँ छ। अब यो कति आउँछ त त्यसो भए भन्दाखेरि 3000 इन्टु 3.7908, यो गर्दाखेरि 11,372.4 माइनस 10,000 गर्नु पर्यो है। यो गर्दाखेरि 1372.4। अब यो ग्रेटर देन जिरो हो नि, यो के हो त भन्दाखेरि ग्रेटर देन जिरो हो। यसले चाहिँ के भन्छ त भन्दाखेरि प्रोजेक्ट प्रोफिटेबल छ भन्छ है, यो चाहिँ प्रोफिटेबल प्रोजेक्ट हो भन्छ। अब इन्डिपेन्डेन्ट हो भने त सिधै हामीले एक्सेप्ट गरिहाल्छौँ होइन? अब म्युचुअली एक्सक्लुसिभ हो भने चाहिँ अर्को एउटा हेर्नुपर्छ, हामीले कम्पेयर गर्नुपर्छ म्युचुअली एक्सक्लुसिभमा चाहिँ। केही छ यसमा सोध्नुपर्ने? तपाईँहरूले यसको फर्मुला टिप्दाखेरि चाहिँ यो दुईवटा फर्मुला टिप्नु होला। हेर्नु है, एनपिभी भनेको हाम्रो total present value of cash inflow minus CF zero गर्छौँ हामीले। टोटल प्रेजेन्ट भ्यालु भनेको चाहिँ annual cash flow into PVIFA भनेको यति पोर्सनलाई चाहिँ हामीले टोटल प्रेजेन्ट भ्यालु भन्छौँ। यो भनेको चाहिँ एनुअल क्यास फ्लो भनेको चाहिँ 3000, यो इनफ्लोहरू जुन हुन्छ होइन, यो एउटै हुन्छ अमाउन्ट सबै इभेन्टको केसमा, त्यही भएर यहाँनिर 3000 भनेर लेखेको। यो पिभिआइएफए चाहिँ तपाईँहरूले फाइनेन्सियल टेबलमा हेर्नुपर्छ। यो फाइनेन्सियल टेबलमा हेर्दाखेरि चाहिँ यसको हजुर 10% 5 year, 10% 5 year हेर्नु पऱ्यो। यो हेर्दाखेरि चाहिँ कति आउँछ यो यहाँ मेटा एउटा के मेटियो यार, 3.7908 हुन्छ अनि माइनस 10,000, यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने यो टोटल प्रेजेन्ट भ्यालु भनेको यो भयो र यो सिएफ जिरो भनेको यो हुन्छ। यो दुइटालाई माइनस गर्दाखेरि 1372.4 आउँछ। यो भनेको चाहिँ प्रोजेक्ट प्रोफिटेबल भएको मानिन्छ है, प्रोजेक्ट चाहिँ प्रोफिटेबल भयो, फाइदा भयो त्यसो भने हामीले प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ।